नमस्कार प्रिय दर्शकहरू, हाम्रो च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी ल्याएका छौं एक अत्यन्तै महत्त्वपूर्ण र जनचेतनामूलक प्रस्तुति, पूर्ण निर्वाचन जनचेतना। शीर्षक: मेरो मत मेरो भविष्य। निर्वाचन केवल राजनीतिक प्रक्रिया होइन, यो हाम्रो अधिकार, हाम्रो जिम्मेवारी र हाम्रो आवाजको प्रतीक हो। हामीले दिएको एउटा मतले देशको दिशा, विकासको मार्ग र भोलिको भविष्य निर्धारण गर्न सक्छ। यस भिडियोमा हामी निर्वाचन भनेको के हो, किन महत्त्वपूर्ण छ, नागरिकको अधिकार र कर्तव्य के के हुन् र सचेत मतदाता कसरी बन्ने भन्ने कुरा सरल भाषामा प्रस्तुत गर्नेछौँ। अब सुरु गरौँ मेरो मत मेरो भविष्य। सुन्दर हिमाल, हरियाली पहाड र उर्वर तराईले बनेको हाम्रो देश नेपाल, विविधता, संस्कृति र इतिहासले धनी राष्ट्र। तर यी सबैलाई जोड्ने सबैभन्दा ठूलो शक्ति हो जनताको आवाज, र त्यो आवाज सबभन्दा स्पष्ट रूपमा सुनिने माध्यम हो निर्वाचन। निर्वाचन भनेको केवल नेताहरू छान्ने प्रक्रिया होइन, यो देशको दिशा तय गर्ने क्षण हो। यो भविष्य रोज्ने दिन हो। यो हाम्रा छोराछोरीको भोलि कस्तो हुनेछ भन्ने निर्णय गर्ने अवसर हो। लोकतान्त्रिक व्यवस्थामा शक्ति जनतामा हुन्छ। हामीले दिएको मतले नीति बनाउँछ। हामीले चुनेका प्रतिनिधिले कानून बनाउँछन्। त्यसैले प्रत्येक मतको मूल्य हुन्छ, समान, सम्मानित र शक्तिशाली। नेपालको निर्वाचन प्रणालीले सबै वर्ग, क्षेत्र, समुदाय र विचारको प्रतिनिधित्व सुनिश्चित गर्ने प्रयास गर्छ। कुनै मत खेर नजाओस् भन्ने उद्देश्यले विभिन्न प्रणालीहरू प्रयोग गरिन्छ, जसले जनताको आवाज संसदसम्म पुर्याउँछ। तर मतदान गर्नु अघि सबै नागरिकले आफ्नो अधिकार र कर्तव्य बुझ्नु जरुरी छ। तपाईंको अधिकार। तपाईंलाई मतदान गर्ने अधिकार छ। तपाईंलाई आफ्नो विचार स्वतन्त्र रूपमा व्यक्त गर्ने अधिकार छ। तपाईंलाई शान्तिपूर्ण रूपमा राजनीतिक प्रक्रियामा सहभागी हुने अधिकार छ। तपाईंको कर्तव्य: सही जानकारीको आधारमा निर्णय गर्नु, हल्ला, भ्रम र झुटा सूचनाबाट टाढा रहनु, जात, धर्म, डर वा लोभको प्रभावमा नपर्नु, राष्ट्रिय हित, विकास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुशासन जस्ता विषयलाई ध्यानमा राख्नु। निर्वाचन निष्पक्ष र शान्तिपूर्ण बनाउन धेरै निकायहरू काम गर्छन्। निर्वाचन आयोग, सुरक्षाकर्मी, कर्मचारी, स्वयंसेवक र पर्यवेक्षकहरू। तर सफल निर्वाचनको मुख्य आधार भनेको सचेत नागरिक नै हो। मतदानको दिन तपाईं मतदान केन्द्रमा जानुहुन्छ। पहिचान जाँच हुन्छ, मतपत्र प्राप्त गर्नुहुन्छ। गोप्य मतदान कक्षभित्र तपाईं आफ्नो निर्णय गर्नुहुन्छ र मतपेटिकामा मत हाल्नुहुन्छ। त्यो क्षण सानो देखिए पनि त्यही क्षणमा तपाईं आफ्नो आवाज राष्ट्रको निर्णय प्रक्रियामा पठाइरहनु भएको हुन्छ। मतदानपछि मतगणना पारदर्शी ढंगले हुन्छ। परिणाम आउँछ। कसैले जित्छ, कसैले हार्छ, तर लोकतन्त्रमा सबैभन्दा ठूलो विजेता भनेको जनता नै हुन्। हामीले सम्झनुपर्छ, मतदान प्रतिस्पर्धा हो, द्वेष होइन। मत फरक हुन सक्छ, तर देश एउटै हो। विचार फरक हुन सक्छ, तर भविष्य साझा हो। महिला, युवा, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दुर्गम क्षेत्रका बासिन्दा सबैको मत समान मूल्यको हुन्छ। लोकतन्त्र तब मात्र बलियो हुन्छ जब सबै सहभागी हुन्छन्। तसर्थ निर्वाचनलाई पर्व जस्तै मनाऊ, तर जिम्मेवारीका साथ, शान्तिपूर्वक, सचेत भएर, आत्मसम्मानका साथ। याद राखौं, मतदान केवल अधिकार होइन, यो जिम्मेवारी हो। यो भविष्य निर्माणको आधार हो। यो देशप्रतिको हाम्रो योगदान हो। जब नागरिक सचेत हुन्छन्, लोकतन्त्र बलियो हुन्छ। जब लोकतन्त्र बलियो हुन्छ, देश अघि बढ्छ। धन्यवाद। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। नयाँ सामग्रीको अपडेट पाउन सब्स्क्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र साथीहरूसँग रमाइलो गर्नुहोस्।